पश्चिम बङ्गाल सरकारका पहाडी मामिला मन्त्री विशाल लामा प्रशासनिक भ्रमणको क्रममा दार्जीलिङ आइपुग्दा भाजपा कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। भ्रमणको क्रममा भाजपा प्रतिनिधि मण्डलले जीएनएम नर्सिङ कोटामा पहाडका युवतीहरूलाई अवसर दिन, लागु औषध नियन्त्रण तथा अन्य जनसरोकारका विषयमा ज्ञापन पत्र बुझाएका छन्। साथै दार्जीलिङ नगरपालिकामा अवैध निर्माण, अनियमितता र भ्रष्टाचारबारे छानबिन गर्ने पनि माग गरिएको छ। मन्त्री लामाले उठाएका विषयमा आवश्यक हस्तक्षेप र छानबिनको आश्वासन दिएका छन्।
नमस्ते है, म वन्दना मगर, महिला मोर्चा जेनरल सेक्रेटरी, दार्जिलिङ डिस्ट्रिक्ट है। आज चाहिँ हाम्रो चाहिँ माननीय हाम्रो विशाल लामाज्यू होइन, जो चाहिँ हाम्रो hill minister, hill and affairs minister, साथै उहाँ माइनोरिटीको पनि हुनुहुन्छ है। उहाँ हाम्रो दार्जिलिङ भ्रमणमा आउनु भएको थियो। यो चाहिँ हामीले उहाँ मिनिस्टर भएकोदेखि चाहिँ उहाँसँग चाहिँ हाम्रो पहिलो भेट हो। अनि यसमा चाहिँ हामीले एउटा मेमोरेन्डम चढाएको छौँ सम्पूर्ण पहाडवासीको हेतुको लागि, जसमा चाहिँ हामीले यो कहिलेदेखिको यो पत्राचारहरू धेरै जग्गातिर पनि गरेको थियौँ, तर अनदेखा भएकोले गर्दाखेरि है, अब अनदेखा नै भन्नु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ मेन मोटिभ चाहिँ दुईवटा पोइन्ट्स थियो। एउटा चाहिँ हाम्रो नर्सिङको नानीहरूको लागि, जो चाहिँ हाम्रो जहिले पनि हाम्रो सदर हस्पिटलमा हाम्रो पहाडे हाम्रो दिदी नानीहरू नर्स ट्रेनिङ गर्थ्यौँ होइन। अहिले चाहिँ त्यो सबै घटेर गएर हाम्रो 4जना 5जना मात्रै देख्ने भइरहेको छ र हाम्रो नर्सिङ क्षेत्रमा चाहिँ लुप्त हुँदै गइरहेको छ। हाम्रो जो चाहिँ नानीहरू छ, जो चाहिँ डिप्राइभ, हाम्रो नानीहरू डिप्राइभ भएको छ है, हाम्रो नानीहरू अहिले सिलगढीमा गएर प्राइभेट हस्पिटलमा नर्सिङ ट्रेनिङ गरिरहेको छ। कति त अब उनीहरू त्यो कस्तो मतलब सर्टिफिकेटै नभएको ठाउँहरूतिर पढेर उहाँहरूको है पैसाहरू पनि अब तपाईँहरूले पनि मिडिया थ्रु पनि देख्नु भएको है, उहाँहरूलाई सर्टिफिकेट नर्सिङ भनेर हस्पिटालिटीको दिएर धेरै पनि अस्तिको वर्ष यो चर्चामा आएको थियो। र यो विषयमा चाहिँ हामीले चाहिँ एकदमै कडाभन्दा कडा हाम्रो मिनिस्टरलाई चाहिँ यो हाम्रो पहाडको कोटा जति पनि छ, सेन्ट्रलमा भनेर हुन्छ कि स्टेटमा भनेर हुन्छ कि, यो हाम्रो नर्सिङ चाहिँ नर्सिङको जुन चाहिँ हाम्रो नानीहरूले पढ्ने छ स्टुडेन्टहरूको चाहिँ त्यो फर्काइ ल्याइदिनुहोस् है। साथै कारण किन हो भन्दाखेरि चाहिँ अब दिनदिनै हाम्रो नेपाली दिदीबहिनीहरू, नर्सको स्टाफहरू, हाम्रो सिनियर दिदीहरू सबै रिटायर हुँदै गइरहेको छ। अनि यो त गभर्मेन्ट ओरिएन्टेड हो, त्यसले गर्दाखेरि चाहिँ अब आउँदाखेरि त हाम्रो नेपाली भाषी होइन अभाषी आइपुग्छ। त्यसले गर्दाखेरि हाम्रो पहाडमा बिमारीहरूले इन्टरेक्सन गर्नु पनि हाम्रो मदर ल्याङ्ग्वेजमा सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ झट्टभन्दा झट्ट चाहिँ हाम्रो मिनिस्टरले गरिदिनुहुन्छ कि भनेर त्यो आशाले एउटा मेमोरेन्डम त्यो चढाएको छौँ। अनि अर्को चाहिँ यो जुन चाहिँ पनि ड्रग्स, अब हाम्रो प्राइम मिनिस्टरले, सिएमले भनिराख्नु भएको छ कि हामीले दार्जिलिङलाई वेस्ट बेङ्गलभरि नै ड्रग्स मुक्त गराउनुपर्छ भनेर। ड्रग्स मुक्तको पनि मुहिम त चलि नै राखेको छ, तपाईँको रेड भइराखेको छ, कहाँनिरबाट ल्याउँदैछ। अहिले पहिलाको सरकार हो भन्दाखेरि धेरै नै रेड भएर धेरै नै यो पिडलर्सहरू पनि पक्रा परिरहेको छ। साथसाथै हाम्रो दाजुभाइहरू जो पनि छ पीडित छ, उहाँहरू त्यो ड्रग्सको मुक्तबाट निक्लिनुको लागि पुरा इच्छा छ, तर गरिब दुखी आमा बाउहरूले रिहाबमा हाल्नु सक्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो डिस्ट्रिक्ट हस्पिटल हो नि त, डिस्ट्रिक्ट हस्पिटलमा हाम्रो साइकेट्रिक डक्टर्सहरू पनि हुनुहुन्छ है, अब जग्गा पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो मेन चाहिँ तपाईँको रिहाबमा हाल्दा चाहिँ डिटक्समा नै खर्च हुने भइरहेको छ। त्यसले गर्दा एउटा डिटक्स मात्रै गरिदिनु भयो भने पनि, त्यो सेन्टर एउटा बनाइदिनु भयो भने पनि हाम्रो राम्रो हुने थियो भनेर हामीले पहिला सिएमएस कहाँ पनि गरेको थियौँ। अनि सिएमएसले हामीलाई प्रमिस पनि गरेको थियो कि 5वटा यो हाम्रो पुरानो हस्पिटल, पुरानो सदर हस्पिटलमा चाहिँ 5वटा मेल्स 5वटा फिमेल्स बनाइदिन्छु भनेर चाहिँ बाचा गरेको चाहिँ इस मोरलेस तपाईँको 6 महिना जस्तो बितिसक्यो, तर पनि केही नहुँदाखेरि चाहिँ हाम्रो मिनिस्टरलाई चाहिँ, हाम्रो हिल होम एफेयर्स मिनिस्टरलाई चाहिँ यही पनि हामीले गर्नु थाल्यो, रिलेटेड विथ the मेडिकलै हामीले चाहिँ एउटा मेमोरेन्डम चढाएको छौँ।
जुन अब पहाडको रिलेटेड अब समस्याहरूलाई नै विशेष अब तपाईँहरूले यो ज्ञापन पत्र दिनुभयो नि, अब मिनिस्टरको पक्षबाट चाहिँ के छ त?
मिनिस्टरको पक्षबाट उहाँले एकदमै पोजिटिभ नै भन्नुभयो। अनि एकछिनमै हाम्रो एमएलए सर, हाम्रो जो दार्जिलिङको एमएलए, खरसाङको एमएलए आउनु भएको थियो, उहाँसँग पनि इन्टरेक्सन गर्नुभयो, कहाँनिर जानुपर्छ, कसको थ्रु जानुपर्छ, अब नेक्स्टमा चाहिँ हामीले यो मुभ्स गर्नुपर्छ भनेर तीको ती उहाँले एउटा बातचित पनि गर्नुभयो। त्यसले गर्दा चाहिँ हामी आशावादी छौँ। Thank you.